नमस्कार दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ निकै नै चर्चित पछिल्लो समय सामाजिक सञ्जाल तताउन सफल रहनुभएको चर्चित धर्मगुरु तथा ज्योतिष आफूले भविष्यवाणी गरेर मिलाएर निकै चर्चामा आउन सफल भएको भीमेश्वर बाबा हुनुहुन्छ। गुरु, यहाँलाई नमस्कार, स्वागत छ।
जय होस्, जय होस्, जय होस्।
गुरु, पछिल्लो समय निकै चर्चामा आएको विषय यो संविधानदेखि अझ यहाँको चर्चादेखि परिचर्चा, यहाँको कुरा काट्नेहरूदेखि लिएर खेदो ओहिरो लाग्नेहरू पनि धेरै नै छ, यहाँलाई थाहा नै छ।
थाहा छ।
अब भनिदिनुहोस् फेरि पनि अब तपाईँको भविष्यवाणी चाहिँ यो पछिल्लो समय बनेको सरकार, अहिलेको सरकारको बारेमा के कस्तो छ, यहाँ अब कति दिन टिक्छ या कति महिना कति वर्ष कस्तो छ यो पछिल्लो समयको सरकारको?
होइन, तपाईँलाई भनिहालेँ, जुन बेलामा यो चुनाव भएको थियो, यो चुनाव भएको बेलामा पनि अलिकति अशुभ समय थियो, तर बालनले तान्त्रिक विधिबाट केही दोषहरू कटाए, तर उहाँ आफै पितृ शोक परेको कारणले वर्ष दिन साह्रै कठिनाइ छ है, वर्ष दिन साह्रै कठिनाइ छ।
हजुर हजुर हजुर।
यो वर्ष दिनको नि कटायो भने 84मा ठुलो फेरि यो देश सङ्कटमा डुब्दैछ,
84।
फेरि ठुलो सङ्कटमा डुब्दैछ। यदि त्योबाट 84बाट मुक्त भए भने भएन भने फेरि 84मा कतै डामाडोल भएर अरू परिवर्तन हुन्छ कि भन्ने ठुलो डर छ। यथार्थ सत्य
सुनिन्छ बजारमा अहिले चर्चा चल्न थालेको छ, बालेन शाह भारतको भ्रमण रोकिसकेपछि, बालेन शाह भारत भ्रमण नगइसकेपछि अहिले पछिल्लो समय चाहिँ बालेनको ठाउँमा जुन राजसभाका सभापति हुनुहुन्छ, पार्टी सभापति रवि लामिछाने, उहाँलाई चाहिँ निम्तो छ अरे भन्ने सुन्नमा आइएको छ। सुनेअनुसार भारत भ्रमण जो जान्छ उसको चाहिँ भाग्य खुल्छ, अर्थात् अब पछिल्लो समय यदि रवि लामिछाने चाहिँ भारत भ्रमण जानुभयो भनेदेखि प्रधानमन्त्री खाने पक्का पनि सुन्नमा आएको छ। यो के हो कुरो?
यदि भारत भ्रमण रवि लामिछाने गएर रवि लामिछाने प्रधानमन्त्री भयो भने रासोपा फुट्यो, त्यो मेरो ग्यारेन्टी हो, लेखेर राख्नुहोस्।
फेरि दोहोऱ्याइदिनुहोस्, के तपाईँले भन्नुभएको कुरा फिक्स?
यदि प्रधान रवि लामिछाने भारत गएर भारतकै भरमा प्रधानमन्त्री बन्यो भने रासोपा फुट्यो, यो लेखेर राख्नुहोस्, ठोक्का हो, लेखेर राख्नुहोस्,
यो तपाईँको ठोकुवा हो। आजको दिन लेखेर राखे हुन्छ मिति।
मिति लेखेर राख्नुहोस्। यदि रवि लामिछाने भारत भ्रमण गएर भारतको आशीर्वादमा यो देशमा फेरि प्रधानमन्त्री बन्यो भने रासोपा फुट्यो।
यो तपाईँको भविष्यवाणी अझ पनि सोचेर विचार गरेर तपाईँको भित्री आत्मामा तन्त्र मन्त्रबाट।
यथार्थ सत्य यही हो, यथार्थ सत्य यही हो। मैले के भनेको थिएँ, चुनाव अगाडि कार्की आयोगको प्रतिवेदन सार्वजनिकै गराउन सक्दैनन्, यदि सार्वजनिक गराएर चुनाव गराएन भने घाँटी काटिदिन्छु भनेको थिएँ। चुनावमा अगाडि कार्की आयोगको प्रतिवेदन सार्वजनिकै गराएनन्, होइन? यो पनि त्यही हो, यथार्थ सत्य यही हो। हेर्नुहोस् है, आजसम्म मैले के भनेको थिएँ, मिसन 84 नभन 84 आउँदैन, 82 काट्दैन।
हो हो।
प्रचण्ड तिमीलाई पितृ दोष परेछ, 3 वर्षभित्रमा माओवादीको मोह पनि रहँदैन, सीतादाल मरेको। केपी शर्मा ओलीलाई होसियार, तिमीले पार्टी भाइमाथि आँखा लगायौ होइन, अब राजनीतिबाट तिमीले राजीनामा दिनु पर्दैन, राजनीतिक आफैले तिमीले राजीनामा दिन्छ भनेको थिएँ, त्यही भयो। महेश बस्नेतलाई तिमीलाई नारी दोष छ, तिमी चुनाव हार्छौ, तिमी जेल जान्छौ भनेर चुनाव त हारे, अब जेल जान बाँकी छ।
अब जेल कहिले, अब भनिदिनुहोस्।
उज्यालो नेपालका के अरे घिसिङलाई होइन, कुलमान घिसिङलाई तपाईँ रासोपामा जाने ठुलो गल्ती हो, 2 दिन रासोपामा गएर पनि अब तपाईँलाई यस्तो ग्रह चल्यो होइन, तपाईँ चुनाव हार्नुहुन्छ भनेको थिएँ, हार्नुभयो होइन।
कुलमान घिसिङ।
गगन थापा तिमीले एकदम हतार गरेर सभापति बन्यौ, अब तिमी हार्छौ चुनाव भनेको थिएँ, हार्नुभयो। हल्का सम्पाङलाई तपाईँ धेरै नगराउनुहोस् होइन, प्रधानमन्त्री बन्छ भनेर नसोध्नुहोस्, तपाईँको प्रत्यक्षमा 3 सिटभन्दा बढी आउँदैन भनेको थिएँ, त्यही भयो, त्यही भयो। भनेपछि होइन यो पनि त्यही हुनेवाला छ, बुझ्नुभयो?
अब गुरु भनिदिनुहोस् कि तपाईँको के कालो जिब्रो छ?
किन कालो जिब्रो? म देवीको
बोलेको त ठ्याक ठ्याक पुगेछ त।
हेर्नुहोस्, जसले देवीको साधना गर्छ, कालीको साधना गर्छ, क्रिम काली भन्छ, क्रिम काली भन्छ, क्रिम काली भन्छ, जसले पञ्चबली दिन्छ त्यसले बोलेको हरेक कुरा पुग्छ।
भनेपछि तपाईँभित्र कालीको शक्ति छ।
यस,
तपाईँले कसको भविष्य कस्तो हुँदैछ, भोलि यो मान्छे कस्तो हुन्छ भन्ने पहिले थाहा पाउनुहुन्छ।
तपाईँकै अगाडि पत्रकार एकजना सोधिराख्नु भएको थियो, तपाईँ यो सालभित्र एक दिन भयो भने चौकीमा जानुहुन्छ, जेलमा जानुहुन्छ भनेको थियो, उहाँ जानुभयो, सोधिराख्नु भएको छ अहिले कि नै।
उहाँ त भन्नुहुन्छ कि म जेल गएको होइन,
सरकारले हाल्यो तर जानु त भयो नि बिचरा।
सरकारी खाना खाएँ, एक दिन सरकारको आश्वासनमा मजाले सेक्युरिटी राखेर सुते भन्नुहुन्छ।
हो, दुर्गा प्रसाई पहिला जेल जाने बेलामा हाम्रा रविज्यू गृहमन्त्री हुनुहुन्थ्यो। रविजी तपाईँ ताली नबजाउनुहोस्, दुर्गा प्रसाईपछि जेल जाने पालो तपाईँको हो है, विचार गर्नुहोस् भनेको थिएँ, नभन्दै गए, नभन्दै गए। मैले प्रेत दोष नहटाएको भए अहिलेसम्म जेलै हुन्थेँ।
हुन त तपाईँले रवि लामिछाने छुट्नलाई पनि तपाईँको ठुलो हात छ, हामीले देखेका छौँ, हामीले त्यो भिडियोहरू पनि खिचेको छौँ। तपाईँले केही समय अगाडि रवि लामिछाने छुट्नुभन्दा अगाडि अब छुट्दैछन् है, मैले यो पूजा गरिसकेपछि छुट्छ भनेर तपाईँले पशुपतिमा गएर उहाँको नाममा केही पूजाआजा गर्नुभयो, कति पितृदोष उहाँको दोषहरू कटाउनु भयो, यो हामीलाई थाहा छ।
छुटे।
हाम्रो कन्टिन्यू भिडियो हेर्ने दर्शकहरूलाई पनि थाहा नै छ यो कुराहरू होइन। तपाईँको भिडियोहरू अझै पनि सामाजिक सञ्जालमा हामीले बकाइदा राखेका छौँ, पब्लिकमा अझै पनि छ।
तपाईँलाई म एउटा कुरो भनिदिउँ, अस्ति भर्खरै युकेमा के भयो भने नि, मैले एउटा तन्त्र यन्त्र पठाएको थिएँ उहाँलाई, जहिले पनि तपाईँ यो यन्त्र बोकेर हिँड्नुहोस् है भनेको थिएँ होइन।
हजुर। हजुर।
उहाँले त्यो दिन यन्त्र बोकेर हिँड्नु भएन छ होइन। उहाँको गाडी स्टार्ट भयो होइन, जति एक्सिलेटरको दाबी पनि गाडी नै फिटिक्क चल्दैन।
कसको भन्नुभयो फेरि एकचोटि भनिदिनुहोस् त।
एकजना नेपाली हुनुहुन्थ्यो होइन, उहाँलाई मैले यन्त्र दिएर पठाएको थिएँ। यन्त्र भनेको जन्तर हुन्छ, यन्त्र हुन्छ कि, दिएर पठाएको थिएँ। उहाँको गाडी स्टार्ट भयो, एक्सिलेटर जति थिचे पनि गाडी नै सर्दैन।
त्यस्तो।
पछि किन गुरु भन्दा तपाईँको यन्त्र खै भन्दाखेरि यन्त्र फल्ना ठाउँमा छ, यन्त्र निकाल्नुहोस्, यन्त्रलाई छोएर गाडीबाट बाहिर निस्किनुहोस्, आफ्नो देवी देवताको नाम सोच्नुहोस्, फेरि गाडीमा गएर स्टार्ट गर्नुहोस् भने चाहिँ स्टार्ट गर्ने बित्तिकै गाडी चल्यो
अब भनिदिनुहोस् कि गुरु, केही समय अगाडिको तपाईँको भविष्यवाणी पनि मिलेको छ। जो एमालेमा हुनुहुन्छ, सक्रिय नेता हुनुहुन्छ महेश बस्नेत, उहाँले हार्नुहुन्छ भन्नुभएको ठ्याक्क मिलेको छ। तपाईँले भन्नुभएको छ, अहिले भर्खर पनि भन्दै आउनुभयो जेल जानुहुन्छ। अब भनिदिनुहोस् कति समयमा चाहिँ उहाँ जानुहुन्छ, लगभग यतिदेखि यतिभित्र?
होइन। होइन, समय तोक्नु मिल्दैन, नारी दोष छ होइन। मैले त्यो नारी दोष हटाउनुहोस्, तपाईँलाई जेल जाने योग छ, नारी दोष हटाउनुहोस्, हटाउनुहोस्, हटाउनुहोस् भनेको छु के, होइन, हटाउनुहोस्, हटाउनु भयो भने तपाईँ जेल जानुहुन्न, प्लिज। अहिले पनि यहाँ म बसेर भन्दैछु, म तपाईँसँग मेरो चिनजान पनि छैन, तपाईँ मेरो व्यक्तिगत दुश्मनी पनि होइन, होइन, तपाईँसँग मेरो लिनु दिनु केही पनि छैन, तर मैले जे देखेको छु नि यथार्थ सत्य हो, त्यो यथार्थ सत्यबाट तपाईँ टाढा नभाग्नुहोस् क्या होइन।
हो।
किन यथार्थ तपाईँ जति टाढा भाग्ने यथार्थ तपाईँबाट भाग्दैन कि होइन। त्यो दोष छ, त्यो दोषलाई हटाउनुहोस् न बाबा होइन, सिद्धियो। तपाईँ जेलै जानुहुन्न, हिजो चुनावै हार्नुहुन्थ्यो होइन,
उहाँले त्यो दोष कटाएको भएदेखि यति बेला महेश बस्नेतले जितेर पनि कुनै सांसद मन्त्री हुनुहुन्थ्यो।
चुनाव जित्नुहुन्थ्यो, अब सांसद हुनुहुन्थ्यो, मन्त्री हुने नहुने त भन्ने आफ्नै ठाउँमा सांसद हुनुहुन्थ्यो।
तपाईँको
आज शेरबहादुर देउपालाई मैले साउनको 15 देखि यस्तो यस्तो योग छ होइन, तपाईँ असार 15 भन्दा अगाडि नै तपाईँले के अरे केपी शर्मा ओलीलाई छोडेर आफ्नो नेतृत्वमा सरकार बनाउनु भयो, नभए तपाईँले ज्योतिषले यतिचोटि प्रधानमन्त्री बन्छ भनेको भविष्यवाणी मिल्दैन होइन, हेरे हेरे हुनु होला भन्दाखेरि उहाँले चुपचाप लाग्नुभयो। भानु देउपाले पनि के कुरा गर्नुभएको गुरु यो त होइन, उहाँको ज्योतिषले भनेको कुरा कहिले पनि नपुगेको छैन, यो कुरा पनि नपुग्ने हात भनेर मलाई नै पागल बनाउनु भयो। आज भागेर हिँडिराख्नुपर्छ हेर्नुहोस् दशा।
अब गुरु भनिदिनुहोस्, हाम्रो पछिल्लो समयमा यो दुर्गा प्रसाईको विषय पनि निकै चर्चामा छ।
हजुर
दुर्गा प्रसाई केही समय अगाडि मात्र पक्राउ पर्नुभएको छ, अब उहाँ छुट्ने यो कस्तो छ?
हजुर, उहाँ त छुटिहाल्नुहुन्छ, हजुर उहाँ त छुटिहाल्नुहुन्छ। अस्ति नै समात्ने बित्तिकै दुर्गा छुट्छ भनेको थियो, छुटिसक्नु भयो।
कति अब उहाँको मतलब मैले भन्नु खोजेको अलिक मिस्टेक भयो, माफ गर्नु होला। उहाँको चाहिँ अब पछिल्लो समय जुन विषयहरूमा समय राखिएको छ, फेरि समाउने योग छ कि छैन?
छ
मिस्टेकली या अब अरू विषय भन्दा भन्दै त्यो भइहाल्यो।
छ छ छ छ फेरि समातिन्छ, फेरि समातिन्छ। उहाँलाई धेरै पनि लाग्दैन, 6 महिनाभित्रमा फेरि समात्नुहुन्छ, फेरि छुट्नुहुन्छ, फेरि समात्नुहुन्छ, छुट्नुहुन्छ होइन।
किन
तर दुर्गालाई जति जोडी जसले समाते नि होइन, त्यो पतन हुँदै जाने हो,
समाउनेको चाहिँ
पतन हुँदै जाने हो।
देवीको चेला हो, देवीको भक्त हो, दुर्गा हो। दुर्गालाई जसले समात्दै गयो होइन त्यसको पतन हुँदै जाने हो, डे बाई डे पतन हुँदै जाने। यो चाहिँ यथार्थ सत्य हो
होइन, तपाईँ दुर्गा प्रसाईको सपोर्टमा किन हुनुहुन्छ?
होइन। न त मेरो लिनु न त मेरो दिनु होइन।
होइन भने दुर्गा प्रसाईको चाहिँ
उहाँ दुर्गाको भक्त हो होइन, दुर्गालाई मान्नुहुन्छ, कालीको साधक हो, दिनमा 3 घन्टा गीता सुन्नुहुन्छ होइन। उहाँले देश र जनताको प्रति बोल्नुहुन्छ होइन। कुनै पनि गरिब भोकले नमरोस्, 10,000 15,000 ऋण तिर्न नसकेर झुन्डेर नमरोस्।
उहाँको सिद्धान्त त्यो माग त्यो छ।
हो, स्वास्थ्य र शिक्षा भनेको अति आवश्यकता हो, सबैलाई फ्रीमा हुनुपर्छ। कि त्यो गलत हो?
होइन।
यो देशलाई भूमिपति चाहिएको छ। हाम्रो धर्म संस्कृति बचाउनुपर्छ होइन। हाम्रो धर्म संस्कृतिलाई भोलि गएर म्युजियममा हेर्न नपरोस्।
हो।
त्यसैले यो देश भूमिपति, यो देशमा एउटा पुजारी चाहिन्छ, भूमिपति चाहिन्छ, राज संस्थासहितको कार्यकारी प्रधानमन्त्री, जनताले चुनेको प्रधानमन्त्री हुनुपर्छ भने त्यो नराम्रो हो।
होइन, होइन।
सङ्घीयता आज घाँडो भएको छ, सङ्घीयता देशले धान्न सक्दैन होइन। सङ्घीयताले एकदमै धेरै खर्चालु पर्यो, सङ्घीयता खारिज गरौँ, त्यो के त्यो नराम्रो चिज हो। गरिब किसानहरूले ऋण तिर्न सकेनन्, विदेशमा भएका भ्रष्टाचारीहरूको पैसा यो देशमा लिएर आउँ होइन, ठग चोर गुन्डाहरूलाई पक्रियौँ होइन, कर नतिर्ने र यो ट्याक्स नतिर्ने भ्रष्टाचारीहरूलाई तिरौँ, उनीहरूको सम्पत्ति जफत गराएर भए पनि ऋण नतिर्न नसक्ने होइन गरिब गुर्बाहरूलाई ऋण मिना माफी गरिदिउँ भन्नु त्यो के अपराध हो?
ठिक छ गुरु, अब हामी केही अगाडिको तपाईँको भविष्यवाणीमा फेरि फर्किन चाह्यौँ। पछिल्लो समय सामाजिक सञ्जालहरूमा तपाईँको जुन विपक्षी तपाईँको खेदो खन्नेहरू हुनुहुन्छ उहाँहरूले कमेन्ट गर्नुभएको थियो हामीलाई, झापा 5मा बालेन शाहले जित्यो भने घाँटी काट्छु भन्ने कुरो थियो भन्दै हुनुहुन्थ्यो।
तपाईँ हो, उहाँहरूले त्यो जाँड खाएर भट्टीमा के ऊ हेर्नुहुन्छ कि होइन? मैले यो बालेन शाह त प्रधानमन्त्री हुन्छ भनेर पूजा गर्ने मान्छे म, मेरो भिडियो उहाँहरूले हेर्नुहुन्न कि उहाँहरूलाई पागल कुकुरले टोकेछ कि कमेन्ट त्यसरी गर्नुहुन्छ? एकचोटि प्लिज उहाँहरूलाई भन्छु होइन, बालेन शाहलाई जब चुनाव उठ्नुभन्दा अगाडि नै अब यो देशको हुनेवाला प्रधानमन्त्री भने बालेन शाह हो, बालेन शाहको चाहिँ राजयोग छ भनेर भने मान्छे कहाँनिर बालेन शाहले झापा 5मा प्रधानमन्त्री जित्छ, जितेन भने घाँटी काट्छु भनेर त्यो भिडियो देखाउनुहोस्, म हजारचोटि तपाईँहरूको अगाडि घाँटी काट्छु। नहुने कुरा तपाईँ जाँडा खाएर कमेन्ट लेखिराख्नुपर्छ कि ट्याब्लेट खानुपर्छ, स्लिपिङ ट्याब्लेट?
हामीलाई त्यो यहाँ आयो, यहाँलाई त्यो प्रश्न राखिहालेँ।
अरे कमेन्ट हो त नि, यो देशमा यस्तै पागलहरू भएर यो देश बिग्रिया हो क्या।
अब गुरु
कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर फागुन 21 गते चुनाव गराउन सक्दिनन्। यदि कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर चुनाव गराइन् भने म घाँटी काटिदिन्छु भने हो। त्यो बुझ्नु पऱ्यो नि यथार्थ सत्य के हो भनेर। अब त्यसमा बालेन शाह कहाँ जोडियो?
यहाँलाई मैले फेरि अर्को नयाँ भविष्यवाणी गर्नको लागि मैले एकजनाको व्यक्तिको नाम लिन्छु, बरु मिल्छ हजुरले टाइम लाग्छ भने केही समय होल्ड गर्न नै सक्नुहुन्छ।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
पछिल्लो समय यो सरकारमा आएको जम्मा त्यही 3-4 सिट कतिले जित्नु भएको छ, माटो पार्टीको जो हुनुहुन्छ हर्क साम्पाङ, उहाँको भविष्यवाणी के छ एकचोटि राम्रोसँग विचार गरेर ध्यानमा बसेर भनिदिनु होला कृपया।
अर्कोजी, हजुर हजुर, कस्तो उहाँको भविष्यवाणी भन्नाले
उहाँले अब पछिल्लो दिनमा के छ?
होइन, यस्तो तपाईँ उहाँ प्रधानमन्त्री कदापि हुनुहुन्न होइन, उहाँ प्रधानमन्त्री कदापि हुनुहुन्न होइन। हर्पसाङको 3 सिट प्लस अर्को जनताले दिएको 7 सिट हो, 7 सिटै कायम हुन्छ होइन, त्योभन्दा माथि जानुहुन्न, तल झर्दै जानुहुन्छ भयो
अब यो पछिल्लो समय उहाँको जुन स्थानीय तहको चुनाव हुन्छ, उहाँको पार्टीबाट उठ्नेहरूलाई कतिको असर पर्ला?
धेरै
उहाँको पार्टीमा नलाग्दा बेस, नलाग्दा भन्न मिल्यो कि मिलेन?
भयो होइन। नलाग्दा लाग्ने भने मान्छेको आफ्नो स्वविवेकले लाग्ने नलाग्ने हो होइन।
हजुर।
तपाईँहरूले स्वविवेक लाएर कुनमा लाग्नुहुन्छ कुनमा लाग्नुहुन्न त्यो मेरो नैतिक अधिकारको कुरा भएन होइन।
हो।
तर अब उहाँको क्यापेसिटी कति छ, एबिलिटी कति छ होइन, त्यो स्क्यान मात्रै पठाएर होइन, आफ्नो के अरे एकाउन्टको के अरे स्क्यान पठाएर होइन देश विकास गरौँ भनेर होइन, अनि तपाईँको फेसबुकमा स्ट्याटस लेखेर फेसबुकलाई भाइरल गराएर पैसा कमाउने दाउ मात्रै गर्नु चाहिँ भएन। साँच्ची नै देश बनाउनलाई खोज्नु पर्यो।
उहाँको पार्टीको जुन उहाँको हुनुहुन्छ नि, उहाँको पछि लाग्ने पार्टीमा जो हुनुहुन्छ उहाँहरूले भनिदिनुहुन्छ अबको प्रधानमन्त्री अब आउने दिनमा बालेन शाहले राजीनामा दिनैपर्छ, दिइसकेपछि हाम्रो हर्क साम्पाङ माटोको सरकार चल्छ भनेर उहाँहरूको नारा पनि चलिरहेको छ। के अब प्रधानमन्त्री बन्नुहुन्छ होला त?
कहाँ कहिले?
अबको केही दिनमा बालेन शाहले राजीनामा दिनैपर्छ अरे उहाँहरूको माग यो छ, जो माटोको समर्थकहरू हुनुहुन्छ।
यहाँ सुन्नुहोस् न, 3 करोड जनता भएको ठाउँमा होइन 4 जनाले बाटामा भुकेर कसैले सुन्छ? तपाईँले के कुरा गर्नुभएको भने अघि नैको त्यो स्टाचर लेखे जस्तै हो कि जहाँ बालेनको प्रधानमन्त्री बालेन हुन्छ भनेर बागमतीमा त्यत्रो कराउने मान्छे म होइन, बागमती झापा 5बाट ऊ भयो र घाँटी काट्छु भनेर तपाईँ होइन भनेर कमेन्ट लेख्ने पागलले कुरा गरे जस्तै यो हो।
गुरु, यहाँनिर त तपाईँको केही समय अगाडि पत्रकारिता गर्दै आउनुभएको एकजना तपाईँले पनि राम्रोसँग चिन्नुहुने पत्रकार हुनुहुन्छ, उहाँ पनि अहिले त माटोको समर्थक भइसक्नु भएको छ। उहाँले नारा लाउँदै हिँड्नुहुन्छ, अब बार
सरकार।
हर्कको सरकार भन्दै नारा लाउँदै हिँड्नुहुन्छ।
हेर्नुहोस्
उहाँको नारा के छ अब केही दिनमा?
हेर्नुहोस्, म साँच्ची नै भन्दाखेरि होइन, उहाँ कुशल पत्रकार होइन है,
हजुर।
हजुर।
कुशल पत्रकार पार्टीको झोले कहिले बन्दैन होइन, पार्टीको झोले कहिले पनि कुशल पत्रकार बन्दैन।
ओहो।
त्यसैले पत्रकार महोदय, तपाईँहरू यदि साँच्चीकै यो देशका कुशल पत्रकार हो भने कुनै पनि पार्टीको झोले नबन्नुहोस् होइन। तपाईँ जब पार्टीको झोले बन्नुहुन्छ नि तब तपाईँ स्वतन्त्र हुनुहुन्न र आफ्नो पार्टीले केही गलत गर्यो भने गलत भन्नुहुन्न है।
अँ। अँ।
त्यसैले प्लिज पत्रकार भनेको स्वच्छ छविको, कुनै पार्टीको ट्र्याक नलागेको, दाग नलागेको व्यक्ति हुनुपर्छ।
उहाँले त पत्रकारबाट नै राजीनामा दिइसक्नु भयो त।
क्यामेरा बोकेर किन हिँड्नुहुन्छ त?
खोइ क्यामेरा बोकेको देखेकै छैन, तपाईँले कसरी देख्नुभयो?
क्यामेरा छोडिदियो भन्नु देखेको छु मैले होइन, देखिराखेको छु होइन, बोलिराख्नु भएको छ होइन, आफ्नो मिडिया चलाइराख्नु भएको छ, दाम कमाइराख्नु भएको छ होइन, त्यो बन्द गर्नुहोस् न होइन।
तर गुरु अब के भन्छ यो माटोमा त जो हर्कको पार्टीमा त यो पत्रकारिता पनि चल्छ, फेसबुकमा स्ट्याटस लेख्ने नि चल्छ, किनकि पार्टीको अध्यक्ष हर्क साम्पाङले नै त दिनमा गुटुङटुङ मिनटै पछि घन्टै पछि स्ट्याटस लेख्दै आउनुभएको छ। त्यो भएर
त्यो दाम कमाउनु भने फेसबुकले पैसा दिन्छ, जति स्ट्याटस लेख्यो त्यति पैसा आउँछ
त्यो पैसाको लागि स्ट्याटस लेखे।
हो। तपाईँ किन आउनुभएको छ? तपाईँ किन आउनुभएको छ मेरोमा?
हामीले त जनताको लागि तपाईँको सत्य तथ्य के हो, भविष्यमा के हुन्छ,
तर यो जनताले हेर्दैन नि तपाईँले दाम कमाउनुहुन्छ होइन र?
हामीले दामको लागि होइन नि त,
म दाम दिन्छौँ, मैले पैसा तिर्छु तपाईँहरूलाई, तिर्दिनँ नि त। फोकटिया यहाँ किन आउनुभएको छ समय खर्च गरेर?
हामीले त अब जनता माझ पुर्याइदिउँ न सत्य तथ्य कुरा
त्यो गफ नदिनुहोस् न, जनता माझ पुऱ्याइदिनु। दाम कमाउँछौँ पे हो हो, उहाँहरू पनि त्यही हो,
कमाउँछौँ हामी त, अब युट्युबले दिन्छ हामी कमाउँछौँ।
हामी त सत्य तथ्य समाचार प्रसारण गर्नलाई आएको हो त, तपाईँको विचार।
उहाँहरू पनि त्यही हो। सत्य तथ्य हो, सत्य तथ्य समाचार प्रसारण गर्नुहुन्छ, त्यो गरे बापत तपाईँलाई युट्युबले गुगलले पैसा दिन्छ हो,
हजुर।
हो हो
त्यो पैसा कमाएर तपाईँ आफ्नो जीविका चलाउनुहुन्छ।
हो,
तपाईँ सत्यमै हिँड्नुहुन्छ, मैले गलत हिँड्नुहुन्छ भनेको छैन, तर तपाईँहरू यहाँ आउनुको उद्देश्य पनि त यो भ्युज जान्छ, यो भ्युजबाट पैसा कमाइ हुन्छ होइन।
तर जनतालाई पनि हामीले सत्य कुरा थाहा पाउन दिन्छौँ नि त।
मैले के हर्क साम्पाङले दिँदैन भनेको छु?
हर्क साम्पाङले त आफ्नो विषयमा आफ्नो मनमा लागेको कुरा दिने हो नि त।
जे जे गरे पनि त तर कमाउनु दाउ त पैसै कमाउनु दाउ त हो नि। आज हर्केले के भन्यो भन्छ जनताले हेर्छ, जनताले हेरेपछि डलर आउँछ, त्यही हो।
हर्क सम्पाङले त बालेन शाहको राजीनामा मागेको मागे छन् त।
अरे बाबा त्यो नमागेसम्म त जनताले हेर्दै हेर्दैन, जबसम्म यो देशमा उल्लु काम गर्दैन, फटा काम गर्दैन, तपाईँको यो भिडियो नि हजार पनि काट्दैन तपाईँको। तर कुनै ठाउँमा लुकामारी खेले भए, बोयफ्रेन्ड गर्लफ्रेन्ड नाङ्गै भेटेको भिडियो हाल्यो भने तपाईँको लाख काट्थ्यो।
अब हर्क सम्पाङले त यसो भनेको छन्, संसद भवनमा के अरे बालेन शाहले कि राजीनामा दिनु पर्यो कि त मेरो पदै निलम्बन गरिदिनु पर्यो भनेर भन्नुभएको छ।
ए बाबा सुन्नुहोस् न,
अब बालेन शाहको राजीनामा हुन्छ कि हर्क सम्पाङको पद जान्छ त?
सुन्नुहोस् न, संसद भवनमा कतिजना संसद छन्?
अब हर्क सम्पाङले बोलेको बोले छन्।
सुन्नुहोस् न, बोले बोले संसद कतिजना छन्?
कसको? हर्क साम्पाङको पार्टीको?
होइन, संसद भवनभित्र छिर्ने संसद कतिजना छन्? हो, जब त्यत्रो सयौँ संसदको अगाडि, सयौँ संसदको अगाडि त्यो बिचरा एकजनाको होइन, कागको बिचमा बकुला होइन, हेर्दा त अलिकति टाढैबाट चिनिन्छ यो बकुला रहेछ भनेर,
265। हजुर हजुर।
अँ
तर केही लाग्दैन क्या, ठुङ्गी ठुङ्गी मार्छ क्या होइन। त्यो भने मतलब उहाँको चिच्याइ हो, त्यो जनतामा जसरी पनि हर्के भनेर चिनाउनु हो होइन।
अँ
त्यो अस्ति नै एकचोटि कुचेमा खाली गाग्री बोकेर पनि आउनुभयो नि त होइन।
होइन, उहाँले उटपट्याङ उटपट्याङ गर्न मात्र चाहिँ किन आएको हो?
होइन, त्यो उटपट्याङ नै जनताले हेर्छ नि त बाबा, भन्दैछु त, पैसा कमाइ धन्दा भन्दैछु त
त्यो श्रम संस्कृति पार्टीका सबै सांसदहरू पैसा कमाउन लागेको भन्न खोज्नु भएको?
होइन। सबै संसदलाई भनेको छुइनँ क्या, तर फेसबुकमा चाहिने नचाहिने स्ट्याटस लेखेर खालि फेसबुकलाई हैरान गर्नु भनेको फेसबुकबाट दाम कमाउनु हो कि, त्यो यथार्थ सत्य चाहिँ त्यो हो क्या।
हजुर।
मैले उहाँलाई गलत भनेको छुइनँ क्या, होइन, बुझ्नु भएन?
हजुर हजुर।
अनि उहाँ जस्तो एउटा फेरि चाहिँ तपाईँहरू सबै जनताले ध्यान दिनुपर्ने भए के भने प्रत्येक विकासको कतै विकास गर्नु भने विकासको नाममा बजेट माग्ने हो क्या, होइन?
हजुर।
विकासको नाममा बजेट माग्ने हो राज्यबाट। तर उहाँले गलत के भन्छ, विकासको नाममा आफ्नो एकाउन्टको स्क्यान दिँदै विदेशबाट पैसा डोनेसन माग्दै विकास गर्छु भन्नुहुन्छ।
विकास गर्नुभयो त,
कति पैसा आउँछ, कति खानुभएको छ, त्यो त कमाइ धन्दा हो।
विकास त गर्नुभयो त, जो उहाँ यता भयो।
सुन्नुहोस् न, कति तपाईँलाई म भन्छु, कति मिडियाहरूले नि कसैको घर बनाइदिन्छु भन्ने हुन्छ क्या, घर पनि बनाइदिन्छन् होइन। 3 लाख रुपियाँ बाहिरबाट डोनेसन आउँछन्, 1.5 लाखको घर बनाउँछन्, 1.5 लाख च्याम्मा खान्छन्। यथार्थ सत्य त हो नि त, स्वीकार्नु भएको छ नि त तपाईँहरूले।
हामीले त खाएको छैनौँ।
तपाईँले नखाइ देख्नु त भएको छैन, सत्य बोल्नुहोस् न, देख्नु भएको छैन होइन? हो, यही हो।
अब हर्क साम्पाङले अब त्यस्तो खाने नै विचार भए त आफ्नो एरियामा नजिकै पारेर खाइहाल्नुहुन्थ्यो त, किन उहाँको मान्छे उता पश्चिम पूर्व मान्छे पश्चिम गएर किन त्यत्रो विकास गर्नुहुन्छ? पुल ट्विन चढ्ने ठाउँमा पुल किन बनाउनु भयो होला त?
सुन्नुहोस् न, रवि लामिछाने काभ्रेको मान्छे किन चितवन गएर चुनाव उठ्यो भन्ने कुरा नगर्नुहोस् न। प्रचण्ड होइन,
चुनाव उठ्नु र विकास गर्नुमा त फरक होला नि त गुरु।
छैन, त्यही हो, देखाउने। आफ्नो एरियामा त सबैले चिनिसके होइन, कसले यो भएन कसले के भने यथार्थ सत्य बोल्छन् होइन। अनि त्यसो भएर अर्का एरियामा धुर्मु सन्तालीको त्यो ऊ जस्तै हो क्या तपाईँको।
हर्क साम्पाङले त आफ्नो एरिया नभएर सयौँ हजारौँ गाडी गुड्ने, ऊ पनि आफू झापा जाने मान्छे, कतिपय त्यही हाइवे भएर जाने, बिपी हाइवे यत्रो वर्षौँ भइसक्यो खोलाले बगाएको, खोलामा हिँड्नुपर्छ गाडी, गाडी पानी परेको बेला गाडी हिँड्न सक्दैन, त्यहाँनिर विकास गरेको भए त अझ धेरैले चिन्थ्यो। हजारौँ लाखौँ हिँड्ने ठाउँमा त्यो पश्चिममा गएर बनाउनु भन्दा त यहाँ बनाएको भए त हुन्थ्यो।
हो, त्यही त गलत गर्दै हुनुहुन्छ भनेको छु त मैले।
तर यो
अब यहाँ गर्नुलाई राज्यसँग पैसा माग्नु पर्यो, स्क्यान पठाउनु मिलेन, स्क्यान पठाएर त्यहाँ खानु पाइयो तपाईँको, बुझ्नु भएन होइन? त्यही हो। अब राज्यबाट आएको कोषमा त यति आयो, कति इन्जिनियरलाई कति गयो, के उसलाई कति गयो, सबै हिसाब किताब देखाउनु पर्यो एकलौटी। स्क्यानमा त कति आयो कति आयो थाहा नै हुँदैन, च्याम्मा खायो। त्यही हो।
अहिले त पछिल्लो समय सामाजिक सञ्जालहरूमा ट्रोल अर्थात् कमेडी भिडियो पनि आउन थालेको छ। हर्क साम्पाङको पार्टीको जुन क्युआर राखिएको छ र क्युआरलाई चाहिँ कसै कसैले भिडियो बनाएको देखिन्छ।
हो, त्यो चाहिँ मैले क्युआर कमाइ धन्दा,
हर्क छ, हर्के छ, हर्के दिनु न भन्नुहुन्छ, बुझ्नु भएको छ हर्के? अहिले चाहिँ सामाजिक सञ्जालमा हर्के भनेको चाहिँ क्युआर रहेछ।
क्युआर दाम, मैले के भने दाम
ठिक छ गुरु। अब तपाईँलाई मैले एउटा फेरि पनि अर्को एउटा भविष्यवाणी गर्नको लागि दिएँ, त कृपया तपाईँले बरु फेस हेर्नुहुन्छ भने हामी फेस पनि देखाउन तयार छौँ। उहाँको चाहिँ एकदम विचार गरेर ध्यान दिएर राम्रोसँग ध्यानमा बसेर उहाँको भविष्य कस्तो छ, माटोमा लाग्दा कतिको फाइदा छ उहाँलाई र भावी दिन र माटोमा लाग्दा कस्तो असर गर्छ के छ, एकचोटि राम्रोसँग हेरिदिनु।
होइन होइन, उहाँलाई उहाँलाई
बाँसुरी तन्त्र ठिक छ कि श्रम संस्कृति पार्टीमा लाग्दा ठिक छ उहाँलाई?
ठिक छ गुरु, यहाँलाई मैले नामैसहित भन्न चाहेँ, पछिल्लो समयका समाजसेवी, पत्रकार, होनहार व्यक्ति पछिल्लो समय चितवनमा गएर एकजना एकदमै गरिब स्थितिमा रहेको चेपाङ बस्तीमा गएर विकास चेपाङको घर बनाउने अभियानमा पनि लाग्नुभयो। यस्ता यस्ता हजारौँ सहयोगहरू हजारौँमा लाग्दै आउनुभयो र उहाँ हुनुहुन्छ रूपक बाँसुरी, बाँसुरी तन्त्रका अध्यक्ष रूपक बाँसुरी हुनुहुन्छ। उहाँ अहिले पछिल्लो समय चाहिँ श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीमा लाग्नुभएको छ। उहाँको भविष्य अब माटोमा जाँदा कस्तो हुन्छ र उहाँलाई माटोमा जान राम्रो कि नजान राम्रो?
होइन, उहाँलाई माटोमा जानुभन्दा आफ्नै बाटोमा जानु राम्रो होइन। माटोमा जानु भने उहाँ आफै ध्वस्त हुनु हो होइन। त्यही भएर पहिला नै उहाँको बाँसुरी तन्त्र कि के तन्त्र थियो, घर सर पनि बनाउँदै हिँड्नुभएको थियो होइन, त्यही ठिक छ होइन।
हजुर हजुर।
त्यो तपाईँको अब त्यो बाटो तन्त्र ठिक छ होइन, माटो तन्त्र ठिक छैन। यथार्थ सत्य त्यही हो,
अब हामीले उहाँलाई यही भनिदिँदा भयो, तपाईँ कृपया माटोमा नजानु, आफ्नै बाटोमा
बाटोमा जानु बाटो आफ्नै बाटोमा जानुहोस्, बाँसुरी तन्त्र जानुहोस्, सही छ तपाईँको।
बाँसुरी तन्त्र। अझ पनि गुरु उहाँले केही गरी माटोमै जान्छु म, माटोमा ठिक छु भन्नुहुन्छ भने माटोमा उहाँको भविष्य कस्तो छ?
तपाईँ पतन
उहाँ भन्नुहुन्छ केही समयपछि म, अहिले पनि हुनुहुन्छ उहाँ बागमती प्रदेशको प्रदेश सदस्य हुनुहुन्छ।
सपना देख्न पाइन्छ।
हजुर,
उहाँ सपना होइन, अहिले विपनामै प्रदेश सदस्य भइसक्नुभयो।
त्यस्तो
उहाँको स्वस्ति शान्ति गरेर पनि त्यता जाँदा केही फरक पर्छ कि पर्दैन?
स्वस्ति शान्तिले पनि हुँदैन क्या कहिले।
पूजा गर्दा नि हुँदैन।
उहाँ पछिल्लो समय भर्खरै केही समय अगाडि मात्र बागमती प्रदेशको प्रदेश सदस्य हुनु भइसकेको छ। उहाँलाई अझ पछि भावी दिनहरूमा विचार गरेर ध्यानमा बसिदिनुहोस्, कृपया गुरु ध्यानमा बसिदिनु भएन हुन्छ हामी अनुहारै देखाउन सक्छौँ उहाँको।
होइन, म ध्यानमा बसेर समय वेस्टिङ गर्दिनँ, प्लिज होइन, माफ दिनुहोस् होइन, अब बिदा दिनुहोस् होइन। उहाँको त्यो श्रम संस्कृति कि माटो पार्टीमा भविष्य छैन, त्यही भएर खुरु खुरु आफ्नो बाटो हिँड्ने हुन्छ, जे बाटो छ त्यसैमा हिँड्ने हुन्छ। माफ चाहन्छु है, मेरो समयलाई बर्बाद नगर्नुहोस् प्लिज।
हस्त धन्यवाद, हस्त धन्यवाद।
हस् गुरु, धन्यवाद।